हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म तपाईहरुलाई यो स्क्वायर बनाउन सिकाउन गइरहेको छु। यो चाहिँ कसरी बनाउने भनेर योबाट चाहिँ हामी bag, book cover, sweater, purse जे पनि बनाउन मिल्छ। आउने भिडियोहरूमा चाहिँ म ब्यागहरू बनाएर पनि देखाउने छु। अहिले चाहिँ सुरुमा यो कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यति तिनवटा कलरको धागो युज गरेर अनि म चाहिँ यो स्टेप बाई स्टेप कसरी बनाउने, कति घर राख्ने सबै देखाउने छु। तपाईहरुले पनि हेरेर बुन्न सिक्नुहोला। आउनुहोस् बुन्न सिकौँ। सुरुमा चाहिँ हामी म्याजिक सर्कल बनाउनेछौँ यसरी घुमाएर, अनि यो सर्कल यसरी यो धागोमा, अनि यसरी, अनि यसरी, अनि यो सर्कलबाट तिनवटा चेन, एउटा चेन भइसक्यो, योसँग दुईटा अनि योसँग तिनवटा भएन, तिनवटा चेन बुन्यो। अब यो सर्कलभित्र चाहिँ हामी टोटल 9वटा डबल क्रोसे बुन्नेछौँ। 9वटा डबल क्रोसे बुन्नुको लागि यसरी बटार्ने, अनि यो सर्कलभित्रबाट घुमाएर यसरी धागो निकाल्ने। सुरुमा यो दुईटालाई तान्ने अनि बाँकी यो दुईटालाई तान्ने। यसरी नै यो एउटा डबल क्रोसे भयो हैन। त्यसपछि 9वटा, योसँग टोटल गरेर 9वटा हुनु पर्यो। अनि 9वटा बुन्नु होला तपाईहरुले पनि। यो स्क्वायर सेप बनाउनु सिकेपछि चाहिँ धेरै फाइदाहरू छ। योबाट चाहिँ धेरै कुरा बनाउनु मिल्छ। अनि आउने भिडियोहरूमा धेरै यहीबाट चाहिँ म ब्याग बनाएर पनि देखाउने छु। त्यही भएर तपाईहरुले चाहिँ बनाउनु सिक्नु होला। यसरी डबल क्रोसे बुन्नु आउँछ होला तपाईहरुलाई, आउँदैन भने पनि भिडियोमा राम्रोसँग हेर्नु होला। यसरी 9वटा डबल क्रोसे बुनिसकेपछि यो धागोलाई यसरी तानिदिने। अब यो अर्को कलरको धागोले बुन्ने छ नि त, त्यसैले गर्दा यो धागो काटिदिनु होला यसरी। अनि यो काटेर यो धागोलाई सिलाएर चाहिँ यो राउन्ड चाहिँ इन गर्नेछ। सिलाउनुको लागि चाहिँ यसरी सियो मैले हालिसकेको छु। अनि सुरुको घरमा लगेर यसरी, अनि यो लास्टको घरको बिचबाट पछाडिपट्टि निकाल्ने यसरी। यसरी गरे, यसरी सिलायो भने चाहिँ कहाँनिर जोडेको कहाँ इन गरेको भनेर देखिँदैन, गोलो राउन्ड देखिन्छ। अनि यो धागोलाई चाहिँ क्लिन देखोस् भनेर भित्र लगेर गाँठो बाँधेर काट्दिनु होला भिडियोमा गरेको जसरी नै है। यसरी गर्यो। अब यसलाई काटिदिने। अनि यो सुरुमा सुरु गरेको धागो छ नि यो, यसलाई पनि हामी काट्ने छ, हेर्नु यसरी गोलो देखिन्छ। अब यसलाई पनि यसरी भित्र लगेर गाँठो बाँधेर काटिदिनु होला, सफा देखोस् भनेर है। यो चाहिँ यसरी गाँठो बाँध्यो यसरी, अब काट्दै यसलाई। हेर्नु राउन्ड 1 चाहिँ हाम्रो कम्प्लिट भइसक्यो। अब राउन्ड टू बुन्नेछौँ। राउन्ड टूमा चाहिँ डिफ्रेन्ट कलर चुज गर्नु होला। अनि यसरी धागोलाई एड गरिदिने अर्कै कलर यस्तो। अनि यसलाई यतापट्टि लिएर चेप्नु होला, लुज नहोस् भनेर। अनि यसरी चेन बुन्ने, फेरि चेन, दुईवटा चेन। अब हाफ डबल क्रोसे बुन्नेछौँ। यसरी बटार्ने होइन, यो यसरी ल्यायो। अनि यो तिनवटा छ नि, यो तिनवटालाई एकैचोटि तान्दै, यसलाई भन्छ हाफ डबल क्रोसे। फेरि सेम घरमै यो राउन्ड टूमा चाहिँ हामी सबै घरमा चाहिँ दुईटा हाफ डबल क्रोसे बुन्नेछौँ। एउटा घरमा दुईटा हाफ डबल क्रोसे, त्यसको अघिल्लो घरमा फेरि दुईटा गरेर पुरै राउन्ड बुनेर सकाउनु होला। अनि मैले यो जसरी पिङ्क अनि के अरे अलिकति बेबी पिङ्क अनि लाइट पिङ्क अनि व्हाइट कलरको धागो युज गरेर बुनिरहेको छु नि, तपाईँहरूले चाहिँ यसरी नै डिफ्रेन्ट कलरमा कलर मिलाएर आफूलाई मनपर्ने कलरमा बुन्नु सक्नुहुन्छ मनमर्जी। यसरी हाफ डबल क्रोसे दुईचोटि एउटा घरमा। तपाईहरुले मैले बोलेको बुझ्नु भएको छैन या कन्फ्युज भइरहेछ सिक्नलाई भने चाहिँ मैले लेखिदिएको मुनिको सबटाइटल हेर्नु होला। त्यो हेरिसकेपछि पनि तपाईँहरूले बुझ्नु भएन अझै भने मलाई कमेन्टमा भन्नुहोला यो कुरा चाहिँ बुझिनँ भनेर, या नभए अर्को भिडियोमा चाहिँ यसरी बनाउनु भनेर भन्नुहोला। म त्यसरी नै बनाउने कोसिस गर्छु, तपाईँको कमेन्ट रिप्लाई दिने कोसिस गर्छु है त। अब यो लास्ट घरमा पनि दुईटा यति बुनिसकेपछि अब हामी सुरुको घरमा लगेर स्लिप स्टिच बुन्नेछौँ। यो राउन्ड चाहिँ कम्प्लिट गर्नुलाई यसरी यसरी स्लिप स्टिच बुन्यो अनि यो राउन्ड कम्प्लिट भयो। अब चेन 3 बुन्ने, राउन्ड 3 को लागि तिनवटा चेन बुन्ने, सुरुको घरमा एउटा डबल क्रोसेट यसरी ल्यायो, यो दुईटालाई पहिला अनि यो दुईटालाई पहिला, अनि हामी टिआर बुन्नेछौँ। यो टिआरलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू, मलाई थाहा भएन। यो चाहिँ यसरी दुईचोटि बटार्ने होइन, यसरी निकाल्यो सुरुमा यो दुईटालाई अनि यो दुईटालाई अनि यो दुईटालाई, कम्प्लिट भयो एउटा होइन। अब यही घरमा टोटल 3वटा टिआर बुन्नुपर्ने, योसँग दुईटा भयो है। अब फेरि त्यही घरमा एउटा, एउटा, दुईटा, तिनवटा भयो होइन, एउटै घरमा बुनेको छौँ है यो। अब यसको अघिल्लो घरमा दुईटा डबल क्रोसेट, एउटै घरमा दुईटा डबल क्रोसेट, यो एउटा भयो होइन। अब फेरि त्यही घरमा अर्को डबल क्रोसेट, अब यहाँ स्लिप स्टिच यसरी यसरी भयो। अनि यो एउटा फुलको यस्तो उयो चाहिँ बन्यो। अब यसरी नै बनाउने छौँ अरू पनि। अघिल्लो फेरि म बुनेर देखाउँछु। यो अगाडिकोमा एउटै घरमा दुईटा डबल क्रोसेट, यो एउटा भयो होइन। अब यही घरमा दुई भयो होइन। अब यसको अगाडिको घरमा टिआर तिनवटा, एउटै घरमा तिनवटा, यसरी यो दुईटालाई पहिला अनि दुईटालाई पहिला अनि लास्ट दुईटालाई पहिला, फेरि सेम त्यही घरमा यो दुईटालाई अनि फेरि दुईटालाई अनि लास्ट दुईटालाई। अब लास्ट फेरि त्यही घरमा एउटा टिआर, एउटा, दुईटा, तिनवटा, तिनवटा टिआर भइसक्यो। अब यसको अघिल्लोमा अघिको जसरी नै डबल क्रोसेट दुईटा एउटै घरमा, दुईटा डबल क्रोसेट एउटै घरमा, यसरी भयो। अब स्लिप स्टिच बन्यो हेर्नु, दुईटा फुल चाहिँ भइसक्यो, फुलको यस्तो यस्तो यसरी नै यहाँसम्म बुन्नु होला। टोटल हामीसँग यहाँसम्म बुनिसक्दा 5वटा छ है त। अब यो लास्टमा चाहिँ हामी यसरी इन गर्छौँ। यहाँनिर अघि एउटा मात्रै हामीले डबल क्रोसेट बुनेको छौँ नि त, त्यहीँनिर दुईटा डबल क्रोसेट बनाउनुलाई मैले चाहिँ त्यहीँनिर एउटा डबल क्रोसेट बुने सुरुमा बुनेको घरमै यो भयो होइन। अब यति भएपछि काटिदिनु होला, किनकि अब हामी यसपछि चाहिँ सेतो धागोले बुन्नेछौँ। अनि यो जोइन गर्ने अघिको जसरी नै यस्तो गर्यो, अन्तिमको घरको बिचबाट निकाल्यो अनि यसरी, अनि यो धागोलाई चाहिँ भित्र लगेर काटिदिनु होला। बुझिराख्नु भएको छ भन्ने मैले आशा गरेको छु। बुझ्नु भएको छैन भने प्लिज भन्नु होला मलाई कमेन्टमा। अब चाहिँ हामी व्हाइट कलरले बुन्नेछौँ। यसरी एक्स्ट्रा धागोहरू सबै काटिदिनु होला। अब यो यति पार्ट बुन्नेछौँ, व्हाइट कलरको धागो एड गर्ने, यो बिचबाटै त्यो तिनवटा टिआर बनेको थियो नि हो, त्यहाँबाट बिचबाट यसरी यसलाई यहाँ एड गरिदिनु यस्तो, अनि यसलाई यता ल्यायो अनि एउटा चेन तान्यो, यो एड भयो। अब यहीँनिर सुरुमा सिङ्गल क्रोसे, मैले मुनि सबटाइटल चाहिँ अब चाहिँ मैले सर्टकटमा लेखिदिएको छु, बुझ्नुहुन्छ होला। अब यसको अघिल्लो घरमा हाफ डबल क्रोसे, अब यसको अघिल्लो घरमा दुईटामा एउटा एउटा दुईटामा डबल क्रोसे, यो एउटामा एउटा डबल क्रोसे, त्यसको अघिल्लोमा फेरि एउटा डबल क्रोसे। अब यो बिचको भागमा चाहिँ हामी टिआर बुन्नेछ एउटा, यो एक भयो, यो दुई भयो, यो तिन हैन। अब फेरि दुईटामा एउटा एउटामा हाफ के अरे डबल क्रोसे, एक दुई, अब हाफ डबल क्रोसे, अब सिङ्गल क्रोसे। तपाईँलाई थाहा भएन, मैले तल योमा सबटाइटलमा लेखिदिएको चाहिँ हामीले गरिसक्यौँ होइन। अब same repeat, half double crochet, दुईटा डबल क्रोसे दुईटा घरमा 1 र अघिल्लोमा पनि 1। अब यहाँ टिआर, नेपालीबाट चाहिँ यसलाई लामो डबल क्रोसे भन्छ, तर यसलाई चाहिँ के भन्छ थाहा भएन। अब फेरि यहाँनिर डबल क्रोसे, फेरि डबल क्रोसे, अब यहाँ हाफ डबल क्रोसे, अनि यहाँ सिङ्गल क्रोसे। यसरी नै पुरै राउन्ड बुनेर सकाउनु होला है त। रिपिट। यहाँ पुगेपछि भेट्नेछु म तपाईँलाई। हेर्नु मैले बुनिसकेँ, लास्टको हाफ डबल क्रोसे छ होइन, यो हाफ डबल क्रोसे नै बुनेँ। अनि यहाँनिर स्लिप स्टिच बुनेर जोइन गरिदिनु। तपाईँलाई थाहा भयो होला मैले भिडियो काटेर हालेँ, नभए पनि लामो हुन्थ्यो भिडियो। अब अर्को राउन्ड 6, अन्तिम राउन्ड, सुरुमा तिनवटा चेन, सुरुमै टिआर बुन्ने सुरुको घरमा होइन। अब यसको अघिल्लो घरमा दुईटा डबल क्रोसे, एउटा डबल क्रोसे भयो, फेरि यहीँनिर 2 डबल क्रोसे होइन, यसको अगाडि डबल क्रोसे अघिल्लो घरमा है त, दुईटा सुरुमा बुन्यो अनि त्यसको अघिल्लोमा डबल क्रोसे, अनि हाफ डबल क्रोसे फेरि अघिल्लोमा। अब चाहिँ तिनवटा घरमा सिङ्गल क्रोसे सिङ्गल क्रोसे,
यसको अगाडिमा फेरि एउटा, अब फेरि एउटा, तिनवटा घरमा तिनवटा डबल क्रोसे भइसकेपछि यसको अघिल्लो घरमा हाफ डबल क्रोसे, अब यसको अघिल्लोमा एउटा डबल क्रोसे, अनि यसको अघिल्लो घरमा दुईटा डबल क्रोसे, यो एउटा भयो, यसको अगाडि फेरि यही घरमै दुईटा। अब चाहिँ यहाँनिर टिआर एउटा दुईटा बटार्यो होइन, अनि सुरुमा दुईटालाई, अनि फेरि दुईटालाई, अनि दुईटालाई भयो होइन, एउटा टिआर भयो। अब फेरि चेन 1, अनि सेम घरमा फेरि अर्को टिआर, यसरी बटार्यो, यो दुईटालाई दुईटालाई अनि लास्ट दुईटालाई, यसरी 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 बुन्नु होला। यो फेरि यो अघिल्लोमा दुईटा डबल क्रोसे होइन, अनि अघिल्लोमा एउटा डबल क्रोसे, अनि यहाँनिर हाफ डबल क्रोसे, अनि तिनवटा सिङ्गल क्रोसे, तिनवटा घरमा एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर दुईटा तिनवटा होइन। अब फेरि हाफ डबल क्रोसे यहाँ, यसको अगाडि दुईटा डबल क्रोसे, एउटा भयो। अब यसको अगाडि चाहिँ दुईटा डबल क्रोसे, सरी अघिकोमा चाहिँ एउटा डबल क्रोसे, त्यसपछि एउटा घरमा दुईटा डबल क्रोसे, दुईटा डबल क्रोसे भयो हैन। अब यहाँ टिआर यसरी बटार्यो, सुरुमा दुईटालाई अनि दुईटालाई अनि दुईटालाई अनि चेन वान अनि फेरि त्यही घरमा अर्को टिआर, यो दुईटालाई अनि दुईटालाई अनि दुईटालाई। हेर्नु यसरी यसरी यो बन्यो नि त कोन चार पाटे। यसरी नै बुन्नु होला, कम्प्लिट भइन्छ। मैले चाहिँ पुरै राउन्ड बुनेर सकाएँ। यसरी चार पाटे भयो हैन। अब यो लास्टमा सुरुमा एउटा घरमा मात्रै हामीले एउटा घरमा एउटा मात्रै टिआर बुनेको थियौँ नि त, त्यसमै अर्को टिआर बुन्नेछौँ फेरि लास्टमा है। यो चाहिँ दुईटा तिनटा, अब चेन वान बुनिदिने अनि यो धागोलाई काटिदिनु होला। अनि अघि सुरुमा मैले कसरी यसलाई चाहिँ सिलाएर इन गरेको थिएँ त्यसरी नै सिलाएर इन गर्नु होला। अनि हाम्रो यो स्क्वायर चाहिँ बनिसक्यो। योबाट ब्याग चाहिँ कसरी बनाउने भनेर म अब नेक्स्ट भिडियो बनाउँछु यसरी। अनि यो यसरी अनि यसलाई सिलाएर पछाडि लगेर लुकाउनु होला। अनि यति गरिसकेपछि चाहिँ यो स्क्वायर सिद्धियो होइन। अनि मैले आशा गरेको छु तपाईँहरूले यो भिडियोबाट चाहिँ यो स्क्वायर बनाउनु चाहिँ सिक्न सक्नुभयो। अनि सक्नुभयो, तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ तपाईँहरूले मेरो भिडियो सेयर गरिदिनु होला। तपाईँको नजिकको साथी परिवारको कोही मान्छेहरूलाई चाहिँ बुन्न मनपर्छ, जसलाई चाहिँ बुन्न मनपर्छ, बुन्न आउँछ अनि बुन्न सिक्दै हुनुहुन्छ उहाँहरूलाई सेयर गरिदिनु होला। अनि त्यसपछि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि तपाईँहरूलाई यो चाहिँ बुझ्नु भएन, केही पनि केही कन्फ्युजन भयो भने तपाईँहरूले मलाई सिधै कमेन्टमा सोध्नु होला। अनि यो चाहिँ यसरी सबै धागोहरू काटिदिने अनि चाहिँ सक्यो। अनि अब नेक्स्ट भिडियोमा चाहिँ मैले अघि भने जस्तै म यो स्क्वायरबाट ब्याग कसरी बनाउने भनेर भिडियो अपलोड गर्नेछु। अनि त्यो भिडियो नछुटाउनुको लागि, सजिलैसँग भेट्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अब आउने भिडियोमा भेटौँला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।